सरकारले सुशासनको लागि 100 बुँदे शासकीय सुधार कार्यसूची सार्वजनिक गरेको छ। कार्यसूचीले कृषि क्षेत्रमा किसानलाई उचित मूल्य र भुक्तानी सुनिश्चित गर्ने भनेको छ। यसैगरी पर्यटन प्रवर्धनका लागि दुर्गम क्षेत्रमा पूर्वाधार विकास र नेपाललाई आरोग्य पर्यटनको केन्द्र बनाउने लक्ष्य लिएको छ। एक रिपोर्ट।
सरकारले मुलुकको प्रशासनिक जडा भङ्ग गरेर नागरिकले सुशासनको प्रत्यक्ष अनुभूति गराउन भन्दै 100 बुँदे शासकीय सुधार कार्यसूची सार्वजनिक गरेको छ। चैत 13 गते बसेको नयाँ मन्त्री परिषदको पहिलो बैठकले स्वीकृत गरेको शासकीय सुधार कार्यसूचीमा 5 देखि 1000 दिनसम्मको समय सीमा तोकेर परिणाममुखी काम गर्ने अठोट लिएको छ। यसले कृषि र पर्यटन जस्ता उत्पादनशील क्षेत्रमा समेत जवाफदेहिताको नयाँ मानक स्थापित गर्ने प्रयास गरेको छ। कृषि क्षेत्रलाई व्यवस्थित र किसान मैत्री बनाउन निकै विस्तृत र समयबद्ध योजनाहरू छन्। किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाउने समस्या अन्त्य गर्न 30 दिनभित्र प्रमुख खाद्यान्न बालीहरूको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने प्रक्रिया सुरु गरिनेछ। किसानका लागि कृषि उपज खरिद गरेको 25 दिनभित्र अनिवार्य भुक्तानी हुनुपर्नेछ, नभए ब्याज सहित दिनुपर्ने निर्देशिका तत्काल जारी गरिनेछ। प्रत्येक पालिकामा साप्ताहिक हाट बजार र एक पालिका एक चिस्यान केन्द्र कार्यक्रम सुरु गर्न 10 दिनभित्र सम्भाव्यता अध्ययन गरिनेछ। किसानलाई प्रविधिमा जोड्ने यसै कृषि ऋणको जोखिम भार घटाई किसानलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराउने पनि सरकारले भनेको छ। सरकारले पर्यटन क्षेत्रलाई अर्थतन्त्रको बलियो खम्बा बनाउने परम्परागत पर्यटन भन्दा माथि उठेर नयाँ योजनाहरू ल्याएको छ। उदयपुरको कोशी आसपास, अछामको रामा रोशन, बाजुराको बडी मालिका, दार्चुलाको अपी र लमजुङको दोर्दी हिमाल जस्ता दुर्गम तर सम्भावनायुक्त क्षेत्रमा पर्यटकीय पूर्वाधार विकास गर्न एक महिनाभित्र कार्यान्वयन योग्य खाका तयार पारिनेछ। नेपाललाई विश्वकै आरोग्य पर्यटनको हब बनाउने ठूलो लक्ष्य राखेको छ, जसका लागि 15 दिनभित्र विशिष्ट रणनीति जारी गरी योग, ध्यान र आयुर्वेदलाई पर्यटनसँग जोडिनेछ। सन् 2027लाई नेपाल आरोग्य वर्षको रूपमा मनाइनेछ। लगानीकर्तालाई आकर्षित गर्न निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति लागू गरिनेछ। पर्यटकीय गन्तव्य पुग्ने सडक र पूर्वाधारका आयोजनालाई समयमै सम्पन्न गर्न कडा निगरानी राख्ने व्यवस्था गरेको छ। धेरै महत्वाकांक्षी तर नतिजामुखी कार्यसूची पक्का कार्यान्वयनका लागि गम्भीर चुनौतीहरू भने छँदैछन्। नेपालको परम्परागत र सुस्त कर्मचारी तन्त्रलाई 7 देखि 30 दिनभित्र काम गराउनका लागि सबैभन्दा ठूलो चुनौती हुनेछ। बिचौलियाहरूको अवरोधका कारण न्यूनतम समर्थन मूल्य र समयमै भुक्तानीको व्यवस्था लागू गर्न कठिन हुन सक्ने जानकारहरूले औल्याएका छन्। त्यस्तै विकट भौगोलिक क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माणका लागि चाहिने ठूलो बजेट व्यवस्थापन र संघ, प्रदेश तथा स्थानीय तह बीचको समन्वय नभइरहेको अहिलेको अवस्थाले पनि कार्यसूचीमा तोकिएको समयसीमा प्रभावित हुन सक्ने जोखिम छ। चुनौतीका बावजुद यी बुँदाहरू सफल कार्यान्वयन भएमा नेपालले विकासको नयाँ गति प्राप्त गर्ने निश्चित छ। कृषिमा समेटिएका प्रावधानहरूले उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्ने र युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने सम्भावना छ। समग्रमा सरकारले अघि सारेको 100 बुँदे कार्यसूचीले कृषिमा आत्मनिर्भरता र पर्यटनमा सपना देखाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।